हौसला यस्तो राख्नुहोस् कि हामीले जुनसुकै कुरोलाई के गर्न सक्छौँ, हासिल गर्न सक्छौँ है। आज जसले कमजोर ठानेको छ नि, यदि त्यसैले यदि मेहनत गर्यो भने भोलि त्यही कमजोर नै सबैभन्दा राम्रो र उत्तम हुन सक्छन् है। मोडेल सेट 1 2082 क्वेसन नम्बर यो फर्स्ट कुन युनिटबाट सोध्छन्? पहिलो युनिटबाट, यानि सेटबाट है। पहिलो नम्बरको यो क्वेसन छन्, एउटा परीक्षामा सम्मिलित परीक्षार्थी मध्ये 80% गणितमा उत्तीर्ण भएछन्, 75% विज्ञानमा उत्तीर्ण भएछन्, 5% दुवै विषयमा अनुत्तीर्ण भएछन् र 300 जना परीक्षार्थी दुवै विषयमा उत्तीर्ण भएछन् भन्ने क्वेसन नम्बर एमा यदि यम र यसले क्रमशः गणित र विज्ञान उत्तीर्ण गर्ने परीक्षार्थीको समूहलाई जनाउँछ भने नम्बर अफ यम इन्टरसेक्सन यसको गणनात्मकता लेख्नुहोस्। मात्र यसको एक पोइन्टमा के गर्नु छ, लेखिदिनु छ है। माथिको कथनलाई भेन चित्रमा देखाउनुहोस्, त्यसपछि यसलाई भेन डायग्राममा देखाउनुहोस्। परीक्षामा सम्मिलित विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस्, यानि जम्मा विद्यार्थी संख्या कतिजना त्यसमा सहभागी भएका छन्, यानि नम्बर अफ you निकाल्नु छन्। गणितमा मात्र उत्तीर्ण विद्यार्थी संख्या पत्ता लगाउनुहोस्, यानि गणित मात्र मन पराउने विद्यार्थी संख्या कतिजना रहेका छन् त्यो के गर्नु छन्, पत्ता लगाउनु छन् है। त अब यो पहिलो क्वेसनको अनुसार यम र यसले के जनाउँछन्, गणित। त नम्बर अफ यम बराबर हामी यहाँनिर के बुझ्छौँ, नम्बर अफ यम को मतलब परीक्षामा सम्मिलित 80% कुन विषयमा, गणितमा। त नम्बर अफ यम बराबर कति बुझ्ने, 80%। त्यसपछि नम्बर अफ यस, यसको मतलब के बुझ्ने, विज्ञान। यहाँनिर हेर्नु त विज्ञानमा कति प्रतिशत हो, 75% हो है। 5%, यहाँनिर सुन्नुहोस्, 5% दुवै विषयमा अनुत्तीर्ण भनेको छ, यानि फेल भएको छ, नेगेटिभ सेन्स जनाइरहेको छ भने यो कन्डिसनमा हामी यसलाई यसरी लेख्नुहोस्, नम्बर अफ यम युनियन यसको कम्प्लिमेन्ट बराबर कति पर्सेन्ट, 5%। त्यसपछि 300 जना परीक्षार्थी दुवै विषयमा उत्तीर्ण भएका छन्। दुवै विषयको मतलब गणित र विज्ञान दुवैमा पास हुने विद्यार्थी संख्या, र को मतलब यहाँनिर इन्टरसेक्सन साझा बुझ्नु होला है। यम इन्टरसेक्सन यस बराबर यो कतिजना, 300 जना। यति भइसकेपछि अब क्वेसन नम्बर ए नम्बरमा आउनुहोस् है। यदि यम र यसले क्रमशः गणित र विज्ञानमा उत्तीर्ण परीक्षार्थीको समूहलाई जनाउँछ भने नम्बर अफ यम इन्टरसेक्सन यसको गणनात्मक लेख्नु छन्, यानि कार्डिनालिटी नम्बर लेख्नु छन् है, यानि कार्डिनल नम्बर। त number of M intersection S बराबर यसको कार्डिनालिटी यहाँनिर कति हो, 300। त यसको एन्सर यही भइहाल्यो, एकदम सिम्पल छन् है। अब यहाँनिर भनेको छन् माथिको कथनलाई भेन चित्रमा देखाउनुहोस् है। बी नम्बरमा लेख्नुहोस्, माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा है। सबैलाई के गर्नुहोस्, भेन चित्रमा के गर्नुहोस्, देखाउनुहोस् है। यो यु है, कतिवटा यसमा सेट रहेका छन्, दुईवटा, एउटा गणित विषय पढ्ने र अर्को विज्ञान विषय पढ्ने। त्यसलाई ओभरल्यापिङ सेट बनाउनु होला है। एउटालाई यम मानिदिनुहोस्, अर्कोलाई के मान्नुहोस्, यस। यहाँनिर हेर्नुहोस्, यममा कति प्रतिशत विद्यार्थी पास भएका छन्, 80%। यसमा कति प्रतिशत, 75% है। त्यसपछि यो जुन छ नि दुवैमा अनुत्तीर्ण हुने हो, यानि यम युनियन यसको कम्प्लिमेन्ट बराबर कति पर्सेन्ट। अब त यो सबै प्रतिशतमै छन्, यहाँनिर हेर्नु त दुवैमा उत्तीर्ण हुने कति प्रतिशत विद्यार्थी थाहा छ, छैन। यहाँनिर कति मानिदिनुहोस्, यक्स। क्लियर? जम्मा विद्यार्थी संख्या थाहा छ, छैन। त नम्बर अफ यो युको भयो, यो भयो भेन चित्र। त्यसपछि सी नम्बरमा यहाँनिर भनेको छन् परीक्षामा सम्मिलित विद्यार्थीहरूको संख्या पत्ता, हामी यहाँनिर प्रतिशतमा राखेको के, यो प्रतिशतमा दिएको छैन। क्लियर? ल अब यहाँ हेर्नुहोस् है, यहाँनिर जम्मा विद्यार्थी संख्या, त जम्मा विद्यार्थी संख्या थाहा छ, छैन। त यसलाई यसरी गर्नुहोस्, नम्बर अफ you बराबर यहाँनिर कति मानिदिनुहोस्, यक्स। कतिजना भयो जम्मा विद्यार्थीको संख्या, कतिजना, यक्सजना। अब यहाँबाट के कुरो बुझ्नुहोस् कि जम्मा विद्यार्थी संख्याबाट नै के हुने हो, गणितमा विद्यार्थी पास हुने हो र विज्ञानमा पनि पास हुने हो र दुवै विषयमा पनि अनुत्तीर्ण र दुवै विषयमा पास हुने हो। त जम्मा विद्यार्थी संख्या कतिजना रहेका छन्, यक्सजना।
यो एक्स जनाबाट कति प्रतिशत गणितमा पास भएका छन्? 80% है। त्यसलाई यसरी निकाल्नुहोस्, नम्बर अफ यमको बराबर यो एक्सको कति पर्सेन्ट? 80% यहाँनिर यसरी लेख्नुहोस् है। त यो 80 एक्स बाई यहाँनिर कति लेखिदिनुहोस्? 100। त्यसै गरी number of S, number of X जम्मा विद्यार्थी सङ्ख्याको कति प्रतिशत उत्तीर्ण भएका छन्? 75%। यहाँनिर यो 75% लेख्नुहोस्। 75 एक्स बाई कति गरिदिने? 100। दुवै विषयमा अनुत्तीर्ण कति प्रतिशत? कतिजनाबाट? एक्स जनाबाट है। त दुवै विषयमा अनुत्तीर्ण एक्सको कति पर्सेन्ट? 5%। 5 एक्स बाई यहाँनिर कति हुन्छन्? 100 हुन्छन् है। त्यसपछि अब यसलाई यसरी लेख्नुहोस्, दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या कतिजना? 300 जना। अब यहाँबाट के निकाल्नु छन्? के निकाल्नु छन्? नम्बर अफ you निकाल्नु छन् है। त यसैबाट यहाँनिर यो कम्प्लिमेन्ट दिएको छ नि, यसैलाई के गर्नुहोस्? युज गरिहाल्नुहोस् है। यहाँनिर यसलाई यसरी लेख्नुहोस्, नम्बर अफ यम युनियन एस को कम्प्लिमेन्ट बराबर हुन्छ number of U minus number of M union U कति? यस। यही नै यो कम्प्लिमेन्टको बराबर। अब यहाँनिर number of M union S कम्प्लिमेन्टको मान यहाँनिर कति राख्ने? 5x by कति? 100। बेचारा यु को मान यहाँनिर कति राखिदिनुहोस्? यक्स। अब यसको यहाँनिर यो सूत्र लेख्नुहोस् त, number of M plus number of U कति? S, minus number of M intersection U कति? S. 5x by 100 equal to x minus number of M को मान 80x by कति? 100। त्यसपछि प्लस नम्बर अफ एस को मतलब 75 एक्स बाई कति? नम्बर अफ एम इन्टरसेक्सन एस को मान यो कति हो? 300। त्यहाँनिर यो कति लेखिदिनुहोस्? 300। अब हेर्नु त यसको अगाडि यो के छ? माइनस। त यो माइनसले सबैमा गुणन गर्नुहोस् त यो प्लस केमा चेन्ज भइहाल्छन् र यो माइनस केमा? एलसिएम लिनुहोस्। यहाँनिर के लिने? एलसिएम है। 5x by कति भयो? 100। यहाँनिर एलसिएम लिनुहोस्, यो कति आउँछन्? 100। 100ले एक्समा मल्टिप्लाई गर्नुहोस्, यो कति भयो? 100x minus यो 100 सेम छ, यहाँनिर कति लेख्नुहोस्? 80x minus यो 100 सेम छ, यसको यहाँनिर कति लेख्नुहोस्? 75x। यो 100ले 300मा मल्टिप्लाई गरिदिनुहोस् त 300 गुणा यहाँनिर कति लेख्ने? 100। हेर्नु त दुवैको डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई हामी के गर्न सक्छौँ? बराबर देखाउन सक्छौँ है। दुवैको डिनोमिनेटर सेम छ भने यसको नोमिनेटर के हुन्छन्? बराबर हुन्छन्। यसलाई यसरी लेख्ने है, 5x को बराबर 100x minus यो दुवैलाई जोडिदिने है। जोड्यो भने यो कति आउँछन्? कति हो? 155x plus यो कति? 1 2 3 4, 300मा दुईटा जिरो के गर्नुहोस्? थपिदिनुहोस् है। 5x equal, अब 100बाट यो घटाइदिनुहोस् त माइनस यो कति भइहाल्छन्? 55x plus यो कति? 30,000 है। अब यसलाई साइड चेन्ज गरिदिने है। 5x minus छ भने यो के हुन्छन्? प्लस इक्वल टु यो कति भयो? 30,000। अब 55मा 5 जोडिदिनुहोस्, कति हुन्छन्? 60x equal to यो कति हजार भयो? 30,000। 60ले यसमा डिभाइड गर्ने है। 60ले डिभाइड गर्यो भने कति हुन्छन्? 6 5 30, यानि कति भयो? 500 यहाँनिर हैन। एक्स बराबर हामी कति लेख्छौँ? 500। 500 को मतलब यहाँनिर के बुझ्ने? जम्मा विद्यार्थी संख्या। जम्मा विद्यार्थी संख्याको मतलब है नम्बर अफ you. उक्त परीक्षामा जम्मा विद्यार्थी संख्या कतिजना सम्मिलित भएका थिए? 500 जना। यानि एक्स बराबर हामी यो निकालेको 500 जना छ नि, यही नै जम्मा विद्यार्थीको संख्या। यो यसको एन्सर हो। नेक्स्ट क्वेसनमा आउनुहोस् है। अब डी नम्बरमा गणितमा मात्र उत्तीर्ण हुने विद्यार्थी संख्या। गणितमा मात्रको मतलब यो यति पार्ट हो। गणितमा मात्र कति? यो पार्ट हो, यो पार्ट। त यहाँनिर ABCD, यसको अर्थ मात्र भन्छ नि त नम्बर अफ ओन्ली हामी के बुझ्ने? यम बुझ्नु होला। यो होल पार्टबाट यो साझालाई के गर्नुहोस्? घटाइदिनुहोस्। यो होल पार्टबाट यो साझालाई के गर्ने? घटाइदिने है। यानि नम्बर अफ यमबाट हामी minus number of M intersection यसलाई के गर्छौँ? घटाइदिन्छु। यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि, गणितमा मात्र पास हुने विद्यार्थी संख्या यसले के गर्छन्? जनाउँछन् है। नम्बर अफ यम, त नम्बर अफ यमको मान यही नै हो, 80 एक्स बाई कति? 100 है। माइनस दुवै विषयमा उत्तीर्ण गर्ने विद्यार्थी संख्या कतिजना? 300 जना। यहाँनिर कति राखिदिनुहोस्? 300 राखिदिनुहोस् है। यहाँनिर एलसिएम लिनुहोस्, यहाँ 80 गुणा, यहाँ हेर्नु त एक्सको मान कति निकालेको 500, यहाँनिर 500 राखिदिनुहोस्। त्यसपछि यहाँनिर माइनस, यो 100 यसमा एलसिएम लिएर गुणन गरिदिने है। त यो 300 गुणा यो कति भयो 100, अब बाई यहाँनिर हामी कति लेख्छौँ 100 लेख्छौँ है। यो 80 र 5 त 8 पञ्चे 40 है। त यहाँनिर यो कति भइहाल्छन् 40,000, अब माइनस 300ले 100मा गुणन गरिदिनुहोस्, यो कति हुन्छन् 30,000। अब बाई यहाँनिर कति लेख्नुहोस् 100, घटाइदिनुहोस्, यो कति हुन्छन् 40,000बाट 30,000 घटाइदियो भने 1,000। आ डिभाइड गरिदिने यो 100 कतिजना भयो यानि 10 जना। ए 40बाट यो 10,000 आउँछन् है। त्यसपछि यहाँनिर यो कति आउँछन् 100 जना आउँछन् है। 40,000बाट 30,000 घटाइदियो भने कति हुन्छन् 10,000 भयो। अब यो 10,000मा यो 100ले भाग गरिदिनुहोस्, यो कति भयो 100 जना। यानि गणितमा मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या कतिजना रहेका छन् 100 जना रहेका छन्। जसरी यो स्टेप बाई स्टेप यो क्वेसन दिएको छन् यसै अनुसार हामीले के गर्नुपर्छ बनाउनु पर्छ है। सिक्नुहोस्, सिकाउनुहोस् र राम्रो चाहिँ बन्न के गर्नुहोस् प्रयास गर्नुहोस्। दुनियाँले के भन्छन् त्यसको पछाडि कहिले पनि नपर्नुहोस्, आफूले के गर्नु छन् त्यसको पछाडि के गर्नुहोस् पर्नुहोस्। हामी जहिले पनि बेटर हामी के गर्न सक्छौँ बन्न सक्छौँ है। 100 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 60 जनाले फुटबल, 48 जनाले भलिबल र 40 जनाले क्रिकेट खेल्न मन पराउँछन्। त्यस्तै 32 जनाले फुटबल र भलिबल, 22 जनाले फुटबल र क्रिकेट, 20 जनाले भलिबल र क्रिकेट र 5 जनाले तिनैवटा खेल खेल्न मन पराउँछन्। तिनैवटा खेलहरू खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई समूह सङ्केतमा लेख्नुहोस्। माथिको कथनलाई भेन चित्रमा देखाउनुहोस्। कम्तीमा एक खेल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्, एटलिस्ट वान। बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थीहरूको प्रतिशत पत्ता लगाउनुहोस्। यहाँबाट के निकाल्नु छ यसको पर्सेन्ट। त पहिला यहाँनिर के गर्नुहोस्, कतिवटा समूह छ त्यो बुझ्नुहोस्। एउटा फुटबल मन पराउने, अर्को भलिबल मन पराउने र अर्को क्रिकेट मन पराउने। त फुटबल मन पराउनेलाई केले जनाइदिने एफले। त नम्बर अफ एफ, यानि नम्बर अफ एफ को मतलब फुटबल मन पराउने कतिजना 60 जना। नम्बर अफ भी को मतलब हामी भलिबल बुझ्छौँ, के बुझ्ने भलिबल। त भलिबल मन पराउने कतिजना 48 जना। त्यसै गरी क्रिकेटको मतलब नम्बर अफ सी कतिजना रहेका छन् 40 जना। यसमा केही डाउट? अब अगाडि आउनुहोस्, यहाँनिर हेर्नु त फुटबल र भलिबलको बिचमा के लागिएको छ? र को मतलब साझा बुझ्ने, के बुझ्नु होला साझा। के भनेको छन् फुटबल र भलिबल, त्यसलाई यसरी लेख्नुहोस् एफ इन्टरसेक्सन के लेख्ने भी लेख्नु होला है। कतिजना रहेका छन् 32 जना। त्यसै गरी 22 जनाले फुटबल र क्रिकेट, फुटबल र क्रिकेट यानि फुटबल क्रिकेटको बिचमा के लागेको छन् र को मतलब साझा बुझ्नुहोस् है। Number of F intersection C कतिजना हो 22 जना हो। त्यसै गरी 20 जनाले भलिबल र क्रिकेट, त number of V intersection C कतिजना 20 जना। क्लियर? 5 जनाले तिनैवटा खेल खेल्न मन पराउँछन्, यानि तिनै खेल मन पराउने कतिजना रहेका छन् 5 जना। त तिनैजनाको मतलब यो साझा कसको F intersection V intersection C को कतिजना 5 जना। क्लियर? अब ए नम्बरको क्वेसनको एन्सर लेख्नुहोस् है। तिनैवटा खेलहरू खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई समूहको सङ्केतमा लेख्नुहोस्। त तिनैवटा खेल खेल्ने मन पराउने यही नै यसको सङ्केत है। त यसलाई यसरी लेख्ने, तिनवटै खेलहरू खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या, विद्यार्थीहरूको सङ्ख्या सङ्केतमा लेख्नु छ त यही कुरो लेखिदिनुहोस् यसरी है। Number of F intersection V intersection C बराबर यो कति हिरोको जस्तो, हामी कलजुगको हिरो, एन्सर हाम्रो यही हो। क्लियर? नेक्स्ट क्वेसनमा आउनुहोस्। यहाँनिर भनेको छन् माथिको कथनलाई भेन चित्रमा देखाउनुहोस्। त यहाँनिर जुन लेखिएको यो सङ्केतमा जुन छ नि, अब यसलाई केमा देखाउनु छन् भेन चित्रमा देखाउनु छन्। त्यो पहिला यसलाई यसरी लेख्ने, माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा कतिवटा सेट रहेको छन्? तीनवटा। एउटा फुटबल मन पराउने, अर्को भलिबल मन पराउने र अर्को क्रिकेट। टोटलीलाई के बनाउने? ओभरल्यापिङ सेट बनाउनुलाई यसलाई यसरी है। दुःख चाहिँ नमान्नुहोस् है, एकदम रमाइलो गरिकन के गर्नुहोस्, पढ्नुहोस्। मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस् है। यहाँनिर के मान्नुहोस्, एउटा सेट कसको? फुटबलको, अर्को सेट भलिबलको, त्यसपछि अर्को सेट के को? क्रिकेटको। अब यो भेन डायग्रामलाई के गर्नु छ? फिलअप गर्नु छ। त पहिला यहाँनिर ट्रिक बुझ्नुहोस् है। यो तिनटैको साझा हो। कसको साझा हो? तिनटैको। कसको? एफ, भी र यो सी को। त पहिला यो मान यहाँनिर के गर्नुहोस्, पुट गर्नुहोस् है। त तिनटैको साझा यहाँनिर कतिजना रहेका छन्? 5 जना। त बेचारा यहाँ कतिजना यसलाई लेखिदिने? 5 जना। अब एफ र भी को यो पार्ट, यो पार्ट र यो पार्ट। त एफ इन्टरसेक्सन यो भी को मान हो। एफ इन्टरसेक्सन भी को मान यहाँनिर कतिजना दिएको छन्? 32 जना। त यहाँबाट यहाँ यतिसम्मको मान यहाँनिर कति हो? 32। त यो 32बाट 5 घटाएर लेख्नुहोस्। यो 32बाट 5 घटाइदियो भने कति हुन्छन्? कुनै तकलिफ छैन। अब यहाँनिर आउनुहोस् भी इन्टरसेक्सन सीमा। त भी इन्टरसेक्सन सी को मान यहाँदेखि यहाँसम्म कतिजना? 20 जना। यो 20 जनाबाट कतिजना आइसकेको छन्? 5 जना। यानि 20बाट 5 घटाइदियो भने बाँकी कतिजना? त्यसपछि अब आउनुहोस् एफ इन्टरसेक्सन सी कतिजना हो? अब 22 जनाबाट यहाँनिर कतिजना आइसकेको छन्? त 22बाट 5 घटाइदियो भने कतिजना? बेचारा कतिजना भयो? 17 जना भयो। अब यो पार्ट यो खाली। अब एफ को मान यहाँनिर हेर्नुहोस् त कतिजना हो? 60 जना। त पहिला यो सबैलाई जोडिदिनुहोस्। यहाँनिर हेर्नु त एफ को मान यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म है। ध्यान दिएर हेऱ्यो भने एकचोटिमा याद हुन्छ है। 27 र 5लाई जोड्यो भने कति हुन्छन्? बेचारा 32 हुन्छन्। 32मा यो 17लाई जोडिदियो भने कति हुन्छन्? 49। आज यसको यो टोटली भ्यालु कतिजना रहेका छन्? 60 जना। यो 60 जनाबाट कतिजना आइसकेको छ? 49 जना। त बेचारा यो 60बाट 49 घटाइदिनुहोस्। 60बाट 49 घटायो भने कतिजना? हो, यसरी यसलाई के गर्नुहोस्, फिलअप गर्नुहोस्। त्यसै गरी अब भीमा आउनुहोस्। भी को मान यहाँदेखि लिएर यहाँसम्म हो है। यो सबैलाई जोड्ने, 27 र 5 जोड्यो भने कति हुन्छन्? 32। अब 32 र यो 15लाई जोडिदिनुहोस्। 32 र यो 15लाई जोड्यो भने कति हुन्छन्? 47 हुन्छन्। अब यो भी यहाँनिर हेर्नुहोस् त यो कतिजना हो? 48 जना हो। यो 48 जनाबाट कतिजना आइसक्यो? 47। त यो 48बाट 47 के गर्नुहोस्, घटाइदिनुहोस्, जम्मा कतिजना? त यहाँनिर 1 लेख्नुहोस्। कुनै तकलिफ छैन है, कमेन्ट गर्नुलाई तकलिफ भयो भने है। अब यहाँनिर हेर्नुहोस् है, अब यो सीमा आउनुहोस्। त सीको यही न हो, 15 5 कति भयो? अब 20 र 17 कति हुन्छन्? 37। अब सीको मान यहाँनिर हेर्नु त 40 हो। 40बाट 37 के गर्नुहोस्, घटाइदिनुहोस्। 40बाट 37 घटाइदियो भने कति? कुनै तकलिफ छैन है। त्यसपछि यो पार्ट जुन छ नि यो कम्प्लिमेन्टको, कसको? F union B union C को कम्प्लिमेन्ट यहाँनिर दिएको छ छैन, यसलाई जस्ताको त्यस्तै के गर्नु, छोडिदिनुहोस् है। त्यसपछि जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्याको मतलब नम्बर अफ you बराबर यहाँनिर कतिजना बुझ्नु होला? 100 बुझ्नु होला। नम्बर अफ you को मतलब 100। जब यो कम्प्लिमेन्टको मान दिएको छैन नि त यो कन्डिसनमा यो होल युनियनको मान बराबर हामी यहाँनिर कतिजना बुझ्नु पर्यो? 100 जना बुझ्नु पर्यो है। त यसरी यहाँनिर के गर्नु होला, यो रेडी गरिएको डायग्राम जुन छ नि यो कुन डायग्राम भयो? भेन डायग्राम भयो। अब नेक्स्ट क्वेसन सीमा आउनुहोस्। कम्तीमा एक खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। त कम्तीमा एक खेलको मतलब हामीले के बुझ्छौँ? यसको युनियन बुझ्छौँ है। यहाँनिर कसरी number of A union A होइन है, एफ युनियन बी युनियन यो कति? सी। कम्तीमा एक खेल मन पराउने विद्यार्थी सङ्ख्या। अब यसलाई लेख्ने कसरी है? यो पहिला तिनटालाई एड गरिदिनुहोस्। Number of V, number of F plus number of यो कति? भी, प्लस नम्बर अफ यो कति? सी। तिनटैलाई घटाइदिनुहोस्। कसको? यो पार्टलाई। नम्बर अफ एफ इन्टरसेक्सन कति? भी। त्यसपछि minus number of F intersection कति? Minus number of F intersection यो कति? यानि भी इन्टरसेक्सन सी। त्यसपछि तिनटैको इन्टरसेक्सनलाई के गर्ने? एड गरिदिनुहोस्। एफ इन्टरसेक्सन भी इन्टरसेक्सन यो कति? सी। यही होइन? ल, अब यहाँबाट यसको के गर्नुहोस्, मान निकाल्नुहोस्। नम्बर अफ एफ को मतलब यो कति? 60। नम्बर अफ भी को मतलब यो कति? 48। नम्बर अफ सी को मतलब यो कति? 40। एफ इन्टरसेक्सन भी को मान यहाँनिर कति हो? 32। त्यसपछि एफ इन्टरसेक्सन सी को मान 22 र भी इन्टरसेक्सन सी को मान, अब बेचारा यो तिनटैको सजाय यो कति? 5। कुनै तकलिफ छैन। यो सबैलाई एड गरिदिनुहोस्। 60 40 यानि यो टोटललाई यो 60 48 र 40 जोडिदियो भने यो कति हुन्छन्? 148मा यो 5 जोडिदिनुहोस्, कति हुन्छन्? 148मा 5 जोडिदियो भने 100 कति भयो? 53। माइनस यो सबैलाई एड गरिदिनुहोस्, यो कति हुन्छन्? यो 52 होइन, यो 32 र 20 52 भयो र यो 52मा यो 22 एड गर्नु होला, कति भयो? 74 भयो। त माइनस यहाँनिर कति गरिदिनुहोस्? 74 गरिदिनुहोस् है। अब 153बाट हामी के गर्छौँ? 74लाई घटाउने गर्छौँ। 153बाट 74लाई कति आउँछन्? 79। यसको एन्सर यही हो है। त्यसपछि डी नम्बरमा आउनुहोस्। बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या। त बढीमा यसलाई यसरी लेख्नुहोस् त, बढीमा एउटा खेल खेल्न मन पराउने, पहिला यसको विद्यार्थी सङ्ख्या निकाल्नुहोस् है। यसरी गर्नु होला। बढीमा एउटा मात्र भन्नुको मतलब यहाँनिर यो 11, यो 3, यो 1 र यो कम्प्लिमेन्टको मान यहाँनिर दिएको छैन। त यहाँबाट अब हामी पहिला के निकाल्नु पर्यो? कम्प्लिमेन्ट निकाल्नु पर्यो। के निकाल्नु पर्यो? कम्प्लिमेन्ट। यसलाई यसरी गरिदिनुहोस् है। पहिला number of F union B union C को कम्प्लिमेन्ट, त यसको बराबर हुन्छन् युबाट एफ युनियन भी युनियन सी लाई के गर्नुहोस्? घटाउनुहोस्। त नम्बर अफ you को मान, नम्बर अफ you बराबर यहाँनिर कति दिएको छ? जम्मा कतिजना विद्यार्थी हो? 100 जना। त यहाँनिर कति लेख्नुहोस्? 100 माइनस तिनटैको यहाँनिर युनियन कति हो? 79। घटाइदियो भने कति हुन्छन्? 21। यानि कुनै पनि खेल मन नपराउने विद्यार्थी सङ्ख्या कतिजना? 21 जना भयो। कतिजना भयो? 21 जना भयो। अब यहाँबाट यसरी यसलाई निकाल्नुहोस्। बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या। यसको अर्थ यहाँनिर यो बुझ्नु होला, यो पार्ट, यो पार्ट, यो पार्ट र यसको यो कम्प्लिमेन्टलाई के गर्नुहोस्? एड गर्नुहोस्। यानि यसलाई यसरी लेख्ने सङ्केतको रूपमा number of only in F plus number of only in B plus number of only in यो कति? सी, प्लस यो तिनटैको कम्प्लिमेन्ट। यो भयो बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या। त यहाँबाट यो 11, यो 3, त्यसपछि यो कति? 1, 11, त्यसपछि 3, त्यसपछि 1, होइन? सी को कतिजना छन्? भी को कतिजना हो? 1 जना हो। र सी को कतिजना हो? 3 जना। र यो मन नपराउने कतिजना? 21 जना। टोटलीलाई एड गरिदिनुहोस् है। कति भयो? 36 जना भयो। अब यसलाई केमा व्यक्त गर्नु छन्? प्रतिशतमा। यसलाई केमा व्यक्त गर्नु छन्? प्रतिशतमा। त यसलाई यसरी लेख्ने, प्रतिशतमा। केमा? प्रतिशतमा देखाउँदा यानि कति प्रतिशत। यहाँनिर हेर्नुहोस्, सुन्नुहोस्, बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थीहरूको प्रतिशत निकाल्नुहोस्। त प्रतिशत, विद्यार्थीहरूको प्रतिशत यसरी लेख्नुहोस्, विद्यार्थीहरूको प्रतिशत। कन्सेप्ट बुझ्नुहोस्। त विद्यार्थीहरूको प्रतिशतको अर्थ यहाँनिर के हुन्छ? बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या कतिजना? 36 जना। त्यसपछि जम्मा विद्यार्थी सङ्ख्याले भाग गर्ने। त जम्मा विद्यार्थी सङ्ख्या हाम्रो कतिजना? 100 जना। अब प्रतिशतमा लाग्नु छन्, बेचारालाई कतिले गुणन गरिदिने? त यो 100 100 त क्यान्सल हुन्छन्, कति प्रतिशत भयो? यानि 36%। यसको अर्थ यहाँनिर के बुझ्नु होला, बढीमा एउटा खेल खेल्न मन पराउने विद्यार्थीहरू कति प्रतिशत रहेका छन्? 36%। यो यसको यो प्रोसेस, यो तीनवटा सेटको है। यस्तो प्रकारको प्रश्न आयो भने यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस्, मेहनत गर्नुहोस् र केही गरेर देखाउनुहोस्।